मैले जुन कुराहरू खोलेको थियो नि, त्यो कुरा त हिजो सदनमा गुन्ज्यो त। सबै नेताहरूले भने नि त सदनमा, भने कि भनेन? प्रचण्डले त के भन्नुभयो? सम्माननीय प्रधानमन्त्रीले जाने देशको प्रधानमन्त्रीले के भन्नुभयो? यो देश माफियाको हातमा गइसकेको छ, जनता जाग हे जनता हो, अब जनताहरू जागेनौ भने माफियाले देश चलाउँछन्।
त्यो त कुर्सी गुमेको आवेशमा उहाँले दिनुभएको अभिव्यक्ति पनि हुनसक्छ।
होइन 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 होइन,
उहाँलाई पीडा छ प्रधानमन्त्रीको
कुर्सी गुम्दा त पीडा छ।
पीडा होइन होइन होइन,
कुर्सी गुमेको, खाइ पाए आएको सबै सत्ता र शक्तिको रसस्वादन गुमेको, चास्नी गुमेको।
त्यस्तो होइन, त्यस्तो होइन होइन, यस्तो त्यो होइन। खाइ पाइ के खाए के लाए म त्यो जान्दिनँ, तर तपाईँलाई म एउटा कुरा के भन्छु भने हिजो सदनमा जुन कुरा बोल्नुभयो नि सम्माननीय प्रधानमन्त्रीले, एकदम 100% सही बोल्नुभयो। मैले 2 वर्ष अगाडिदेखि 5 वर्षदेखि अगाडिदेखि कुरा उठाएको थियो, तर कङ्क्रिट रूपमा मैले 79 साल फागुन 1 गतेदेखि उठाएका कुरा हिजो सदनमा गुन्जायमान भयो नि। त्यतिखेर मैले उठाउँदा माफिया भन्थेँ होइन, माफियाले बोलेको कुरो सत्य भयो नि त। आज ललिता निवास, बालवाटा, बालमन्दिर, भुटानी शरणार्थी काण्ड, हो यहाँ त त्यति मात्रै भएको छ।
हजुर,
यिनीहरू मिलेर के गरेका छन् त मलाई थाहा छ?
के के गरेका छन्?
नक्कली नोटको कारोबार हुन्छ, यो सरकार त्यत्तिकै फेरिएको छ। तपाईँलाई मैले भने त यो अहिले माफियाहरूको सरकार हो,
अहिले बनेको नयाँ सरकार, बन्दै गरेको सरकार भनौँ न।
माफियाहरूको। 2030 सुनमा त माफियाहरूले पुरै टोटल नेपाल लिने भनेर प्लान गरेका छन्।
माफियाको सरकार हो भने त त्यो माफियाको टिममा तपाईँ पनि हुनुपर्छ नि, तपाईँ पनि त माफिया हो नि।
म कसरी माफिया हो?
माफिया भन्छ एउटा वर्गले तपाईँलाई।
होइन, त्यो एउटा वर्गले भन्छ र काम गर्नेमा हुन्छ नि त। दुर्गा प्रसाईले कसको सरकारी जग्गा एक धुर जग्गा छोएको छ कहीँ? एक आना जग्गा छोएको छ? सरकारी राजस्व खाएको छ? बिजुलीको पैसा तिरेको छैन? कुन सरकारी जग्गा लिएर चाहिँ मैले खाएको छु? काठमाडौँका वरिपरिका डाँडा छ नि, 25,000 रोपनी जग्गा छ नि, यो तस्करहरूले, यी माफियाहरूले आफ्नो नाममा ल्याएको छ। तपाईँले त्यति मात्रै छैन, आङ छिरिङलाई नि केपी ओलीले नि सगरमाथाको फेद छ नि, 450 रोपनी जग्गा चाहिँ पास गरिदिएको छ।
हजुर, सगरमाथाको फेरि बेस क्याम्प
रात दरबार दिन खोजेको थियो, रात दरबार, अहिलेको रात दरबार आङ छिरिङलाई दिन खोजेको थियो कि थिएन?
थियो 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 थियो।
थियो कि थिएन? तपाईँलाई थाहा छ कि छैन? आङ छिरिङ मरेर मात्रै हेलिकप्टर दुर्घटनामा परेर त्यो देवीले त्यो देखेर यो आङ छिरिङ अझै बाँच्यो भने यो ऊ हुन्छ भनेरै हो त्यो दुर्घटना भएको।
तपाईँले जसका विरुद्ध अर्थात् माफियाहरूका विरुद्ध, यो देशद्रोहीका विरुद्ध जिहाद छेड्दै गर्दा अब तिनैले देशको सत्ताको साँचो हातमा लिए भने तपाईँको हालत के हुन्छ अब?
मेरो केही हुँदैन, मसँग सत्य छ। जसले गल्ती गर्दैन, जोसँग सत्य छ नि त्यो निर्भीक हुन्छ, निर्विकल्प रूपले अघि बढ्छ, त्यो डराउँदैन।
तर सत्यको जित हुन टाइम लाग्छ, हेर्नुहोस्।
तर यिनीहरू थाहा छ होइन, सत्य जहिले अल्पमतमा हुन्छ, तर ढिलो होला, तर विजय सत्यकै हुन्छ। तर सत्यको विजय भएको दिन के हुन्छ? कौरवको के भएको थियो? कौरव र पाण्डवको लडाइँमा के भएको थियो? आज त्यही लडाइँ हो। तपाईँ मान्नुहोस्, यिनीहरूले जे गरेका छ नि बहुत अपराधी काम गरेका छ। किनभने नि यिनीहरूले डराएर,
तपाईँ कसको भूमिकामा, कौरवको भूमिकामा कि पाण्डवको भूमिकामा?
मैले पाण्डवको भूमिकामा छु, अन्याय र अत्याचारको विरुद्ध लड्दैछु, सशक्त आवाज उठाउँदैछु।
तर धेरैले भन्ने गर्छन् हिजोसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए, जसको अनुकम्पामा, जसको आशीर्वादमा, जसको छत्रछायामा दुर्गा प्रसाई आन्दोलनको जिहाद छेडिरहेका थिए। तर आज केपी ओली आउँदैछन्।
केपी ओली आएर के हुन्छ?
सशङ्कित हुनुपर्ने अवस्था, त्रसित हुनुपर्ने अवस्था, भयभीत हुनुपर्ने अवस्था तपाईँको लागि।
ए तेरिका यहाँका जनताहरूले राणा शासन, एकछिन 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 एकछिन, यहाँका जनताहरूले राणा शासन पनि भोगेको सुन्नु है, मैले त सङ्कटकाल पनि भोगेको। केपी ओली काल भोगौँला भने कुन चाहिँ ठुलो कुरो ओली काल भोग्नलाई? बाबुहरूले राणाकाल भोगे,
राणाकाल, पञ्चायतकाल, प्रजातान्त्रिक काल, गणतान्त्रिक काल, सङ्कटकाल, अब ओलीकाल भोग्न तपाईँ तयार।
पञ्चायतकाल काल होइन, सङ्कटकाल भोगेको, ओली काल भोग्न तयार छ, भोगौँ न।
कस्तो होला यो ओलीकाल? ल भन्नुहोस् त, पाँचवटा काल त हामीले भोगिसक्यौँ, तपाईँले भोगिसक्नुभयो।
होइन, ओलीकाल भनेको त ओलीकालले त बलात्कारी जोगाउने, माफियाहरू जोगाउने, त्यही त हो नि। अनि मैले भने त अघि यो माफियाको सरकार हो भनेर।
भुटानी शरणार्थीलाई जोगाउने, नक्कली भुटानी शरणार्थीका
नक्कली नेपालीलाई,
मानव तस्करहरू जोगाउने,
नेपालीलाई नक्कली भुटानी बनाएर 55,000 जना, 55,000 जना र 5,000 जना टिबेटियन पठाएको रहेछ हौ।
गिरिबन्धुको चिया बगान बेच्नेलाई जोगाउने,
त्यही त हो नि। अनि त्यसैमा
यी सबै तस्करहरू जोगाउने हुन् गिरी यो ओलीकालले।
ओलीकालकै कामै त्यही हो।
आरोप
यद्यपि त्यस्तो नहुन पनि सक्छ, किनकि यति धेरै आरोप र आलोचना विवेचना भइसके पछाडि यो जीवनको उत्तरार्धमा अर्को पटक प्रधानमन्त्री हुन्छन् हुन्नन् केपी ओली थाहा छैन। यो कार्यकालमा ऐतिहासिक निर्णय गर्न सक्छन् केपी ओलीले।
के निर्णय गर्ने?
तपाईँबाट सुरुवात गरेर हत्कडी लगाउने क्रम, देशका मुख्य मुख्य ठुल्ठुला फाइल खोलेर त्यसका अपराधीहरूलाई समाउन सक्छन् केपी ओलीले?
त्यही त, म जस्तो मान्छे होइन, ठिक छ, त्यो गऱ्यो भने त म जेल जान तयार छु त।
र यति बेलाको सशक्त प्रतिपक्ष दुर्गा प्रसाई तपाईँले घोषणा गर्नुभएको छ, अब तपाईँको भूमिका कस्तो हुन्छ हेर्न बाँकी छ आगामी दिनमा।
होइन, यतिखेरको सशक्त प्रतिपक्ष भनेको दुर्गा प्रसाई र नि तपाईँहरू युट्युबर हो, मेन स्ट्रिमको मिडिया पनि होइन। यो कुरा तपाईँहरूले बुझ्नु। अब देश बचाउने जिम्मा तपाईँहरूको हात र हामीसँग छ, अरूसँग छैन। अब पनि यो चाहिँ अभियान पछि सर्यो, यो अभियानले हारो भने
तर म्यान स्ट्रिमको मिडियाले भनिरहेको छ नयाँ युगको सुरुवात भयो, केपी ओलीको ठुलो फोटो टाँसिएको छ फ्रन्ट पेजमा।
त्यो त अनि उनीहरू सबैजना अनि यो मेन स्ट्रिमको मिडिया मध्येकै रामेश्वर थापाकोमा भएको होइन मिटिङ, यसको मेन कडी रामेश्वर थापा होइन। मैले त माओवादी र कम्युनिस्ट एक हुन् भनेर मैले मिलाउनलाई खोजेको थिएँ। मलाई त्यतिखेर
तपाईँ असफल हुनुभयो, तपाईँ असफल हुनुभयो।
म असफल भएँ। यिनीहरू के को लागि सफल भएका भने पहिले सुन जोगिने, पहिले सुन जोगिने खाएको चिज
म एउटा दृष्टान्त जोड्न चाहन्छु। रवि लामिछानेले संसदको रोस्टरमा उभिएर पटक पटक भनेका छन्, फाइल खोलिदिउँ खोलिदिउँ भनेर उनले संसदको रोस्टमबाट अन्य पुराना राजनैतिक दलका नेतालाई थर्काइरहेका थिए। थर्काउँदा थर्काउँदै उनले एउटा पनि फाइल खोलेनन्, खोल्न सकेनन्, उनी त्यहाँबाट बाहिरिनु पर्यो गृहमन्त्रीबाट। तपाईँले अहिले आफ्नो हातमा लिनुभएको फाइल आजै एयरपोर्टमा नखोलेर किन समय आएपछि खोलिदिन्छु भनेर त्यसलाई रोकिराख्नु भएको छ, थाती किन राख्नु भएको छ? जनताको माझमा आफ्नो हातमा परेको देशद्रोहको त्यत्रो फाइल तपाईँको हातमा हुँदा किन खोल्नु भएन तपाईँले?
खोल्छु। मैले बोलेको कुरा किन खोलेको छैन? मैले देखाएको छु त, कति दिनपछि देखाउने, धेरै कुरा छन् देखाउनु, धेरै कुरा जनतालाई बुझाउनु छ। जनताले बुझेकै छ, अझै बुझ्न बाँकी छ। असार मिसन त पछाडि, असोज मिसन त पछाडि अझै मान्छे पीडित हुँदै जान्छन्, प्रचण्ड खोज्दै आउँछ।
होइन, जनताको त्यो धैर्यताको सीमा धेरै लामो समय रहँदैन।
रहँदैन,
सोही कारणले गर्दा रासोपा सभापतिमाथि जनताले अहिले गाली गर्न थालिसकेका छन्। उहाँले भन्नुभएको छ एउटा कार्यक्रममा, बिहान उठेर तपाईँहरूले त चिया नास्ता खाजा खानु होला, हामी त गाली खान्छौँ भनेर भन्नुभएको छ है। तसर्थ समयमा काम गरेन भने जनताले पत्याउँदैनन्। हेर्नुहोस्, तपाईँको हातमा परेको त्यो भ्रष्टाचारको देशद्रोहको फाइल कहिले खोल्नुहुन्छ? समय किन चाहियो? जनता अहिले हेर्न चाहन्छन्।
होइन, त्यस्तो हुँदैन। कतिवटा कुरा समय हेरेर गर्नुपर्छ। अझै यिनीहरूले गर्दै जाउँ न, अरू अरू फाइल पनि छन्,
भनेपछि तात्तातै खाउँ तात्तातै मरौँ गर्नु हुँदैन।
यिनीहरूले के के गरेका छन् नि, अरू अरू पनि छन्।
साउथ पोलले तपाईँलाई किन दियो त्यो फाइल?
अनि साउथ पोलको कुरा छोडिदिनु न, यो देशै चलेको त्यतैबाट हो। यिनीहरूले के के गरेका थियो नि, अब सबै निस्किँदै जान्छ। यिनीहरूले के के गरेका थियो नि अस्ति सम्झौता, सबै ल्याउँछु म, सबै ल्याउँछु।
7 बुँदे भनिएको छ तथाकथित, त्यो ल्याउनुहुन्छ तपाईँ? यिनले सार्वजनिक गर्नुभन्दा पहिला तपाईँ सार्वजनिक गरिदिनुहुन्छ?
7 बुँदे कोसँग गरे यिनीहरूले?
कङ्ग्रेस र एमाले बीच
यत्रो त अब यिनीहरूबाट आउँदैन, अरू भएको बाहिर भएका त सबै आउँछ, म ल्याउँछु, होइन ल्याउँछु।
के के ल्याउँदै हुनुहुन्छ तपाईँले त्यो पनि भनिदिनुहोस्।
यिनीहरूले महाकाली बेचेकोदेखि लिएर जम्मै छन् नि, यिनीहरूका चाहिँ नि लाउडा इयरका, चिज इयरकादेखि लिएर यी सबै जति पनि टनकपुरदेखि लिएर छन् नि, सबै म ल्याउँछु, ल्याउँछु, ल्याउँछु।
टनकपुरका पनि ल्याउनुहुन्छ?
मलाई यो देश जोगाउनु छ, मलाई यहाँको नागरिक जोगाउनु छ, मलाई यो राष्ट्र।
तपाईँ गर या मरको अवस्थामा हो, कुनै कुनै हालतमा ब्याक हुने अवस्था छैन।
अनि त्यही भएर त तपाईँलाई मलाई पक्रिन्छ। म बिर्ताउन बसेको थिएँ नि त हिजो अस्ति, मलाई पक्रेछ भनेर म आएको हो नि त। पक्रेस् लैजाओस्, हिरासत हाल्ने होइन।
बिर्तामोडको हिरासत राम्रो नदेखेर काठमाडौँ आउनुभयो तपाईँ?
होइन, काठमाडौँमा हनुमान ढोकामा लात धेरै लगे। ए हनुमान अहिले नयाँ खोलेको छ होइन, त्यहीँ बसौँला नि।
काठमाडौँ परिसरको नयाँ कस्टडीमा बस्नको लागि तपाईँ आउनुभयो, त्यहाँ चाहिँ राम्रो छ, सुविधा सम्पन्न छ भनेका मान्छन्।
अनि सुविधा सम्बन्ध मलाई मतलब भएन। अब यी कस्टडी भनेपछि कस्टडी नै हो, सुविधै भए पनि कस्टडी हो, जे भए पनि कस्टडी हो। गरौँ न एकपल्ट। केपी ओली त के यहाँ इन्द्रको बाबु चन्द्रे आएर प्रधानमन्त्री भयो भने दुर्गा प्रसाई टेर्दैन।
तपाईँ कसैलाई टेर्नुहुन्न?
किन म सत्यमा छु नि, ज्यादा होइन, म सत्यमा छु।
ज्याद्रो तपाईँ?
मैले बलात्कार गरेको छ उसको जस्तो। हेर्नुहोस् त, त्यो शोभा पाठक रुँदै हिँडेको, न्याय माग्न हिँडेको, उल्टो कस्टडीमा लगेर हाल्ने। हिजो अस्ति उद्योग मन्त्री हुँदाखेरि नि सँगै पिए बनाएर हिँडेको।
ल ल, अब यसो गरौँ, तपाईँ त यति बेला भारतसँग निकै नै निकट सम्बन्धमा हुनुहुन्छ। केपी ओली अर्थात् एमाले नेता, एमाले पार्टीलाई भारतले देखिसहन्न चुच्चे नक्सा ल्याइदियो, लिम्पियाधुरा लिपुलेक हाम्रो हो भनेर घोषणा गरिदियो भनेर भारत चिडिएको छ, बिच्किएको छ। भारत एमालेलाई सत्तामा जानै दिँदैन, एमाले नेतृत्वलाई प्रधानमन्त्री हुनै दिँदैन भन्ने आम जनमानसको बुझाइ छ। यो बीचमा कुन तिक्रम खेले केपी ओलीले र उनी प्रधानमन्त्री बन्दैछन् ल भन्नुहोस्।
होइन, यो त यस्तो भयो, यिनीहरू अहिले यो फाइल जोगाउनलाई केपी ओली र शेरबहादुर देउपाले एकदम यो छ नि, आर्जु पनि पर्छ, सबै पर्छ नि त।
कुन फाइल, कसको फाइल?
यो जुन भुटानी काण्ड यो सबै छ नि, यो सबै छ नि, बाल मन्दिर हिजो प्रचण्डले भन्नुभयो त, सबै भन्नुभयो त, सबैभन्दा बढी तस्करहरू डराएर यो गठजोड गरेको हो क्या।
होइन, प्रचण्डले पनि डेङ्गी ड्याङ समातेर थुनिदिएको भए भइहाल्थ्यो नि, उहाँ हल्ला मात्रै गर्नुभयो।
होइन, प्रचण्डको बुद्धि त्यति थियो भनेदेखि नि, प्रचण्डको बुद्धि त्यति थियो भने नि यो स्थिति नै आउँदैन थियो नि, होइन?
तपाईँको जति पनि हिम्मत रहन्छ प्रचण्डको,
हिम्मत भएको थियो भने यो स्थिति आउँथ्यो। आज कोमलतारमा गएर बस्नु पर्थ्यो,
बालुवाटारै बस्न पाउँथ्यो आज हिम्मत भए।
बालुवाटार बस्नु पाउँथ्यो नि, पेलेको पेलेको गएको भए के हुन्थ्यो?
तपाईँले पनि साथ दिनु भएन सडकबाट।
किन मैले होइन, मैले त तस्करहरूलाई भ्रष्टाचारीहरूले त कसैलाई पनि साथ दिन्न, यो कुरा बुझ्नुहोस्। किनभने मैले मेरा आँखाको अगाडि तीन तीनवटी चेली नि आत्महत्या गरेको देखेको छु।
तपाईँको लागि त केपी ओली भन्दा प्रचण्ड नै कम्फर्टेबल थिए नि त तपाईँको लागि।
मैले प्रेम आचार्य जस्ता होइन, मेरो लागि राज्य कोही पनि कम्फर्टेबल थिएन। मलाई हिजो पनि पक्रिनलाई कोसिस गरेकै हो, मेरो हतियार लगे होइन।
भोलि पनि गर्छ
कम्फर्टेबल थियो भनेदेखि मेरो हतियार दिँदैन थिए, दिएनन् नि। रवि लामिछाने गृहमन्त्री भएको बेलामा मेरो हतियार लगे, तपाईँले बुझ्नु न त्यति भनेपछि कम्फर्टेबल रहेछ।
यो अहिले कसको लागि कम्फर्टेबल सरकार बन्यो ल भनिदिनुहोस्?
यो भनेको यो दुईटै टिमको लागि हो, कसैको लागि पनि होइन, अरू कसैको लागि पनि होइन यो।
छिमेकीहरूको लागि कम्फर्टेबल होइन यो?
र यो धेरै दिन टिक्दैन पनि,
धेरै दिन कि धेरै महिना?
धेर महिना धेरै गयो भने दसैँसम्ममा अब फेरि समीकरण हुन्छ अर्को सुरु हुन्छ।
दसैँसम्ममै।
भोलि बेलुकादेखि सुरु हुन्छ खेल, फेरि अर्को भोलि बेलुकादेखि खेल सुरु हुन्छ,
उथुल पुथुलको।
उथुल पुथुलको। प्रचण्डले फेरि ल अब तिमी हामीलाई मन्त्री पनि चाहिँदैन, केही पनि चाहिँदैन, यसै भएन उसै भएन, ल काङ्ग्रेस तिमी नै हौ, हामी साथ दिन्छौँ भनेर रवि लामिछानेले पनि त्यही गरिदिन्छन्, सबै स्यालेन्डर गरिदिन्छन् उतातिर। त्यसपछि शेरबहादुरले नि 3 वर्षै खाना पाउने भएपछि किन शेरबहादुर ब्याक हुन्छ? ल फाइल साइल तिमी नै सबै गर, तिमी नै सत्तामा जाऊ भनेपछि सकिएन।
यो राष्ट्रपतिले 76(2) प्रधानमन्त्रीको आह्वान गरिसके पछाडि अहिले अब माओवादी अदालत जाने भनिरहेको छ। 76(3) बनाउने विगतको नजिर हेरेर केपी ओली प्रधानमन्त्री भएको भनिरहेको छ माओवादीले।
होइन, 76-3बाट बनाए पनि केही हुँदैन, 76-4बाट बनाए पनि हुँदैन कि,
76(3) बनाउँदा शेरबहादुर देउवा प्रधानमन्त्री भन्छन्।
76-5बाट बनाए पनि केही हुँदैन कि। यो जे बनाए पनि नि 34 वर्षमा नि कुन कुन प्रधानमन्त्री भेटाए? गिरिजाप्रसाद, माधव कुमार, झलनाथ, केपी, प्रचण्ड, शेरबहादुर।
त्यसो भए 71, 72, 76ले केही गर्नेवाला छैन।
34 वर्षमा 40 भन्दा बढी प्रधानमन्त्री भए यो मुलुकमा।
40 भन्दा बढी प्रधानमन्त्री भए, जनता जति जम्मै विदेश गए, त्यो स्थिति हो।
यति धेरै प्रधानमन्त्री हुँदा नि दुर्गा प्रसाई चाहिँ अहिलेसम्म भन्नुभएको छैन, होइन?
के अरे
भनेपछि नेपाली जनतालाई विदेश पठाउन यो 40 वर्षको राजनीतिक उथलपुथलले बाध्य बनायो होइन?
34 वर्षको राजनीतिले चाहिँ नेपाली जनताहरूलाई नाङ्गो बनायो र माफियाहरूले देश चलाउँदैछ। रियल्ली हेर्दै जानुहोस् तपाईँ,
अब यो माफियाको हातमा गएको देश कसरी फुत्किन्छ त्यहाँबाट ल भन्नुहोस्?
यो तपाईँको यो तपाईँले एउटा कुरा बुझ्नुहोस्, फेरि के कुरा बुझ्नुहोस् भने अब यो तस्करहरू दुबईमा बसेर यहाँ सिओ राखेर काम गर्छन्।
कसरी खोज्ने, कसले खोज्छ? अब खोज्ने कसरी, त्यो उपाय चाहियो।
होइन, खोज्नु त जम्मै जनता निस्किनुपर्छ सडकमा। दुर्गा प्रसाद जस्तो मान्छे आयो भने त्यही रात खोसिन्छ,
भनेपछि जनता सडकमा निक्लिएको रात दुर्गा प्रसाई ठाउँमा पुग्नु पर्यो।
ठाउँमा पुगेको रात त्यो एकै सर्टमा खोसिन्छ।
माफियाहरूलाई तपाईँले चोक चोक गल्ली गल्लीबाट समाउनुहुन्छ त्यति बेला।
पुरै
उनीहरू भन्सार काट्न पाउँदैनन् होइन, एयरपोर्टभित्र छिर्न पाउँदैनन् होइन।
होइन, जहाँ गए पनि तानेर ल्याइन्छ। मैले भने त अस्ति बाघले शिकार कसरी गर्छ, कसरी घिसारेर लानुपर्छ नि, त्यो बाघलाई मात्रै थाहा हुन्छ क्या।
रवि लामिछानेलाई प्रहरीले टेरेन मानेन भनेर भन्नुहुन्थ्यो, त्यसै गरी तपाईँलाई पनि नटेर्ने नमान्ने सम्भावना देखियो भने के हुन्छ?
तपाईँलाई कसरी टेर्दैन, त्यो चलाउने तरिका पो हुन्छ।
तपाईँ आफै जानुहुन्छ समाउन?
तपाईँले के बुझ्नुहोस् भने नि, चलाउने तरिका हुन्छ।
तपाईँसँग त्यो तरिका छ, त्यो ग्रान्ड डिजाइन छ तपाईँसँग
होइन, म यत्रो मान्छेहरू ग्रान्ड डिजाइन होइन, म यत्रो मान्छेलाई रोजगारी दिएर आएको, मलाई अनुभव छैन व्यापार कसरी गर्ने, व्यवसाय कसरी गर्ने, मेन पावर कसरी
होइन? संस्था चलाउनु र सरकार चलाउनु त अलग कुरा हो नि।
एउटै कुरो हो। ट्विनेटर चलाउने मान्छेले नि अलिकति ट्रेनिङ गरेपछि नि बोइङ 350 पनि उडाउँछ।
जहाज ठुलो बोइङ उडाउँछ।
बुझ्यो होइन, एउटै हो कुरो, केही फरक होइन।
ओली र प्रचण्ड हेर्नुहोस् है,
मैले पनि मेची अञ्चलमा सानो सानो देशै चलाएको छु।
ओली र प्रचण्ड दुई क्याप्टेनले चलाएको जहाज त दुर्घटनामा पर्यो भने तपाईँ एक्लै क्याप्टेन बनेर जहाज हाँक्न सक्नुहुन्छ?
यिनीहरू क्याप्टनै ट्र्याक्टर चलाउने मान्छेलाई नि हवाईजहाज चलाउन लगाएपछि त्यस्तो हुन्छ। कुरा बुझ्नुभयो?
भनेपछि उनीहरू नेकपा भन्ने एउटा पार्टी चलाउनलाई योग्य थिएनन् केपी ओली र प्रचण्ड।
थिएन।
क्यापासिटी नै नभएको मान्छेलाई तपाईँले आफ्नो घरमा ल्याएर मार्सी चामलको भात खुवाएर तपाईँ आफू बदनाम हुनुभयो त्यति बेला।
अब म पनि रणभुल्लामा म त्यतिखेर यस्तो पनि त म पनि रणभुल्लामा परेँ। अब नेता मैले पनि बुझेको थिइनँ। जब मैले बुझ्दाखेरि सबै सकिसकेको थियो। मैले बुझ्दाखेरि त सकिसक्यो नि त सबै। अहिले मैले जनतालाई कन्भिन्स गर्दैछु, मैले भन्दैछु आम नागरिकहरूलाई उठ जाग,
तपाईँलाई बुद्धा बुद्धै किसानको छोरी राष्ट्रिय भाउजू अब परराष्ट्र मन्त्री बन्ने रे आरजु देउबा,
त्यो त बन्नै पर्छ। त्यो जति भएको छ नि अहिले यो नेपालमा भइरहेछ नि, यो चाहिँ जनताबाट विश्वास उठ्ने काम भइरहेछ। दलप्रति विश्वास छैन नि। केपी ओलीले भाडामा मान्छे ल्याउनु पर्यो, भाडा तिरेर, हवाईजहाजको भाडा तिरेर आफूलाई स्वागत गर्न झापाबाट आज नि दुईटा जहाजमा मान्छे ल्याएको, हरेक ठाउँबाट मान्छे आएका छन् जहाजमा, यहाँ हरेक ठाउँमा होटलमा मान्छे आएका छन्।
आफूलाई स्वागत गर्ने मान्छे। त्यस्तो अवस्था छ केपी ओलीले आफ्नो हाई हाई गराउन।
अनि भोलि यिनीहरूले के भन्छन् भाडामा आएका मान्छेले, केपी ओली जिन्दाबाद, I love you KP बा, I love you KP बा भनेर त्यहाँ बालकोटबाट त्यहाँ लान्छन् हजुरबाउलाई।
तपाईँकै घर अगाडिबाट, तपाईँको आँगनबाट?
होइन लान यतैबाट घुमाएर लान बेर लाउँदैन, यताबाट घुमाएर लान बेर लाउँदैन,
बालुवाटार पुगेपछि 51,000 रुपियाँ दक्षिणा दिने, पठाइदिने,
पठाइदिने। ल
ल ल, अब यति हन्डर र ठक्कर खाइसकेका केपी ओली,
अहिले एमाले शक्ति प्रदर्शन देखाउने भनेको मलाई हो। महेश बस्नेतले भनेको अस्तिको दिन, हामी केपी ओलीलाई बालुवाटार पुर्याउँदाखेरि हामी दुर्गा प्रसाईलाई शक्ति देखाइन्छौँ भन्दै थियो। मैले पनि देखा भाइ, मैले त मङ्सिर 7मै देखाइदिएको छु, अब कति देखाउने होइन। लोहारे सुनारेका 100 चोट, लोहारेका एकैचोट। मैले एक दनक दिँदाखेरि के भयो भाइ? मैले फेरि अर्को दनक दिनै पर्दैन। मैले फेरि
अब सत्तारोहण गर्नै लागेका केपी ओलीलाई अर्थात् तपाईँका हजुरबुवालाई नातिका केही सुझावहरू होलान् नि, हजुरबुवा जाँदा जाँदै यो चाहिँ गर्नु होला है, हिम्मत गर्नु होला है, दुर्गा प्रसाई तपाईँको नाति तपाईँको साथमा छ, राजनैतिक रूपमा विमति राखेको हुँ मैले, व्यक्तिगत रूपमा केही छैन, तपाईँले सुझाव दिन सक्नुहुन्छ?
होइन होइन हजुरबुवाले एउटा कुरा के गर्नु पर्यो भने हो, यदि सक्नुहुन्छ भने ल नाति हिजो जे भयो भयो, तैँले उठाएका नाराहरू ठिक छन्, किनभने उनले पनि बोलायो नि त ब्याङ्क पनि मिटर ब्याजी हुन् भनेर।
हो,
आइज कसरी गर्न सकिन्छ, बसौँ सल्लाह गरौँ, तै सल्लाह गरौँ, सुन्नुहोस् है कुरा, सल्लाह गरेर अघि बढौँ भनेर भन्न सक्नुहुन्छ।
हजुर।
त्यो गर्नुभयो भने
वार्ताको लागि आह्वान गर्नु पर्यो दुर्गा प्रसाईलाई,
होइन, उहाँले भन्नुभयो भने म उहाँसँग सल्लाह गर्न तयार छु, मेरा कुरा स्पष्ट राखिदिन्छु।
वार्ता गर्न तयार हुनुहुन्छ?
तपाईँले यो गल्ती गरेको, यो गल्ती गरेको, यो गल्ती गरेको, यो गल्ती गरेको, यो गल्ती गरेको म क्लियर राखिदिन्छु। मलाई किनभने उन
त्यो कुरा यदि प्रधानमन्त्रीले स्वीकार गर्नुभयो भने फेरि सहकार्य हुनसक्छ दुर्गा प्रसाई र केपी ओली बीच?
सहकार्य गर्नै पर्दैन, किन सहकार्य गर्नु? माग पुरा भयो भने नेपाली नागरिकको माग पुरा हुन्छ।
यो देश बनाउनका लागि, जनता बचाउनका लागि सहकार्य गर्न तपाईँ तयार हुनुहुन्न?
होइन, मैले सहकार्य गर्नै पर्दैन, उहाँले सबै मैले उठाएको माग पुरा गर्नुभयो भने किन सहकार्य गर्नु?
उहाँलाई राजनेता बनाएर फोटो टाँस्न तयार हुनुहुन्छ तपाईँ घरमा?
होइन, मैले किन राजनीति बनाउनै पर्दैन नि।
तपाईँको माग उहाँले पुरा गरिदिनु भयो भने त?
यो गर्नुहोस् न पहिला, अनि कुरा आउँछ,
त्यसपछि बाँकी कुरा पछि गरौँला हो।
बाँकी कुरा पछि गरौँला न। त्यसले गर्दा तपाईँलाई म के भन्छु भने नि, उहाँले साइबर ब्युरो लगाएर, प्रेस युनियन लगाएर, प्रेस काउन्सिल लगाएर, युवा सङ्घ लगाएर के पनि कहाँबाट हुन्छ?
प्रेस काउन्सिल हुनेवाला केही छैन हैन? दुर्गा प्रसाईको एउटा रौँ पनि झर्दैन।
मलाई के गर्नु भनेको उनीहरूले? मैले के बिगारिदिएको छ? मैले राज्यको बिगार्नु पऱ्यो नि त। ती युवा सङ्घले पनि बुझेका छन् नि। अनि आएका थिए त दमकबाट आएका, झापाबाट आएकाले मेरा यहाँ साथीहरूसँग भेटेर के गर्नु अब आउनै पऱ्यो होइन अब।